कस्तो ल्याङ भयो यार, पैसा नभएको बेलामा गाडी बिग्रेर कस्तो तनाव भइदिरहेको है। म चाहिँ यो रातमाटे डाँडामा आइपुगेको छु होइन। मेरो चाहिँ बाइक बिग्रेर तनाव भएर यहाँ बनाउँदैछु होइन। हाम्रो दाइले बनाउँछ। उता माथि चाहिँ लास्ट धुलो छ अरे क्या, एकदम बबालै धुलो छ अरे होइन। किनकि त्यही ठाउँमा हो, के ठाउँमा आइपुगेँ। अनुहार हेर्नु न हो, राम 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 राम। Hello everyone, welcome back to our another new video. के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? आज चाहिँ म चस्मा सस्मा लाएर रेडी भएको छु होइन। कहाँको लागि भन्नुहुन्छ होला, म चाहिँ आज काठमाडौँ जाँदैछु। घर आएको चाहिँ धेरै दिन भइसक्यो। अनि हाम्रो मम्मीहरू चाहिँ यहाँ मलाई बिदा गर्नको लागि बसिरहनु भएको छ। Bye bye mummy, bye bye Bina. बोल्दैन त तिमी त। सो अब चाहिँ म चल्दिन लाग्यो, बाई बाई भनेको। ल भाइ ल, राम्रोसँग बस, घरमा काम गर है क्या। सो म चाहिँ अब हिँड्नुपर्ने हुन्छ होइन, टाढाको बाटो। यता मेरो हेलमेट छ। बल्ले भाइ कहिले आउँछस् त काठमाडौँ?
बिस्तारै जानु, बिस्तारै नतले साह्रो पुग्यो।
ए
कुकरहरू छ त दुइटा हुन्।
सो गाइज म चाहिँ रेडी भएर निस्किसकेको। यता मम्मीहरू चाहिँ मलाई बिदाई गर्दै हुनुहुन्छ। होटलमा होइन क्या, उहरूमा अफिसहरूमै खोज्नुपर्छ। सो गाइज म चाहिँ यो जङ्गलको बाटो यता कटारीपट्टिबाट हिँडेको हो नि त होइन। अनि यो बाटोबाट सर जाँदैछु। अब यहाँबाट दुधौली निस्केर अनि दुधौलीबाट चाहिँ टक्क शीतले जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ गाडीमा पेट्रोल सेट्रोल हालिसकेँ, 1500 रुपियाँको फुल ट्याङ्क गराइदिएँ पेट्रोललाई होइन। चेनहरू टक्क टाइट गरेँ। अनि अब चाहिँ सरर हिँड्दैछु, एक्लै छु होइन। ल्याङ ल्याङ जस्तो फिल हुन्छ, तर के गर्नु, जानै पर्ने छ। हेर्नु त यो जङ्गलको बाटो, तर बाटो चाहिँ बवाल छ होइन। उता माथि चाहिँ लास्ट धुलो छ अरे क्या, एकदम बवालै धुलो छ अरे होइन। किनकि चुरेको बाटो बनाउँदैछ नि त, त्यहाँबाट चाहिँ राम्रो छ। अनि यताबाट जाँदाखेरि चाहिँ बर्दिवास पुग्न यस्तो ल्याङ लाग्यो। अस्ति म बर्दिवासपट्टिबाट आएको होइन, आउँदा आउँदा यार बाटो घरै नआएको जस्तो लाग्यो क्या। अनि यताबाट सिधै दुधौली निस्किने, दुधौलीबाट अनि दुधौलीको बाटोबाट सिधै उता भिमान निस्क्यो भने त यतातिरको त्यो धुलोवाला बाटो हेर्नु न, मेरो यहाँ पिम्पल कत्रो निस्केको हुन्छ नि त, त्यही भएर यताबाट हिँड्न लागेको होइन। मेरो चाहिँ बाइक बिग्रेर तनाव भएर यहाँ बनाउँदैछु होइन। हाम्रो दाइले बनाइदिँदै हुनुहुन्छ, पुरै इन्जिनै बनाउनु पर्ने अवस्था आइसकेको छ। अनि भत्ताभत यहाँ बनाउँदै हुनुहुन्छ। म चाहिँ भिमानमा आइपुगेको छु फाइनल्ली। म उतातिर पुगिसकेको थिएँ गाइज होइन। अनि मेरो चाहिँ गाडी बिग्रेर फेरि म फर्केर आएको 7 किलोमिटर पर गएर यस्तो तनाव भएर यस्तो टेन्सन त कहिले भएको थिएन है।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ यो ब्लकभित्र बस्ने पिस्टन इन्जिन ओइल सकेपछि पुरै सिज हान्ने अवस्था आइसकेको थियो। त्यही भएर उहाँ फेरि रिटर्न 7 किलोमिटर अगाडि गइकन फेरि नेक्स्ट आउनुभयो फर्केर। अब यहाँ बाइकको म हाफ इन्जिन बनाएर एकदम छिटोभन्दा छिटो देखाउन गइरहेको छु। हेर्नुहोस्, हेड र ब्लक दुइटै चेन्ज गरिदिइरहेको छु है। ल हेर्नुहोस् यहाँ, तपाईँहरूले हेर्नुहोस् यहाँ, यसको ब्लक सिलिन्डर यहाँ छ, हेड एकदम कम्प्लिट न्यू, हेर्नुहोस् ब्रान्ड। उहाँको पुरानो हेर्नुहोस् यहाँ, पुरानो यहाँ छ है, उहाँको पुरानो यस्तो छ हेर्नुहोस्। अब उहाँको बाइक एकदम हिरो हुन्छ, हिरो। ग्यास पनि आइसक्यो।
सो दाइहरूले बनाइदिन्छु भन्नुभएको छ। अनि खर्च चाहिँ बवालै भयो क्या आज, कस्तो तनाव भयो अनि गाइज होइन। त्यही हो, अब हेर्दै जाउँ अगाडि के के हुन्छ। सो काम हुँदैछ गाइज होइन। केटाहरू जे होस् रमाइलो हुनुहुन्छ यहाँको सबैजना।
हामी चाहिँ एकदम बिन्दास पारामा काम गरिदिन्छौँ है गाइस। हाम्रो सपमा पनि यसो भिजिट गर्नु होला, यतातिर काठमाडौँ जानु पऱ्यो भने।
मैले तपाईँहरूलाई देखाइदिन्छु होइन। ट्याक्कै यो रोडको लेफ्ट साइडमा छ होइन, चेकपोस्टभन्दा अलिकति अगाडि काठमाडौँ जाँदाखेरि चाहिँ तपाईँहरूको पनि बाइक बिग्रियो भने यहाँ आउन सक्नुहुन्छ। हाम्रो ब्रदरहरू एकदम हेल्पफुल हुनुहुन्छ है सबैजना। बन्दैछ गाइज गाडी मेरो। हो त, मेरो हेर्नु त होइन, ठिक ठिकै हो। सो गाइज मेरो चाहिँ फाइनली बाइक बनिसकेको छ होइन। टक्क सिधाले दाइहरूले बाइक साउन्ड पनि सुनाइदिनु है क्या हो। सो मेरो गाडी चाहिँ बनिसकेको छ। बोर्ड चाहिँ यही हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाडी बन्दाखेरि अनि के अरे गाडी बिग्रिँदाखेरि। अनि thank you so much ब्रदरलाई।
ल welcome welcome. ल तपाईँहरूलाई पनि यसो बाइक बनाउनु पऱ्यो भने हाम्रो सपमा आउनु होला, साइड मोटरसाइकल मर्मत केन्द्र सिन्धुलीको विमानमा गाइस। तपाईँहरूलाई एकदम भरपर्दो काम गरिदिन्छु। उहाँको बाइक बनाउनलाई मात्र 2 घन्टा भनेको थियो, तर 2 घन्टाभन्दा अगाडि बनाइदिएछु। हजुरहरू पनि एकदम जुनसुकै ब्रान्डका बाइकहरू ल्याउन सक्नुहुन्छ, एकदम 100% ओरिजिनल पार्ट दिन्छौँ है हामीले।
ल है गाइस, ल हाम्रो ब्रदरहरूलाई पनि thank you, एकदम खतरा मजाका केटाहरू रहेछन् है क्या। सो अब चाहिँ म लाग्नुपर्ने हुन्छ, काठमाडौँ पुग्नुपर्छ। सो गाइस म चाहिँ यो सिन्धुली गढीको माथि आइसकेको छु। सिन्धुली गढी होइन, सिन्धुलीको तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। तर मेरो यस्तो मजसितले दुखेको छ होइन, अब के भन्नु म तपाईँहरूलाई होइन, भन्न पनि लाजै मर्दो छु। बाइकमा चलाउँदा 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 होइन, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदम डेन्जर छ होइन। मेरो चाहिँ घरबाट फोन आएको होला, मैले बाइक बनाएर फोन नगरिकन हिँडेको छु। हेलो, सो मेरो चाहिँ घरबाट फोन आएको थियो होइन, अनि गाडी साडी बनाएँ, 7,500 रुपियाँ लाग्यो पैसा है। कस्तो ल्याङ भयो यार, पैसा नभएको बेलामा गाडी बिग्रेर कस्तो तनाव भइदिरहेको है, बर्बाद लास्ट तनाव भयो क्या। अनि त्यसपछि अब तर यो ठाउँ चाहिँ होइन चिसो हावा चलिरहेको छ, आनन्द भइरहेको छ क्या होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मजासितले। ओ तलतिर, ओ उता तलतिरबाट आएको हामी चाहिँ, म चाहिँ अब बाइक चाहिँ उता पर छ, अनि यहाँ बसेर टक्क सितले खाजासाजा खाएर चाहिँ अनि आरामले जान्छु। अब के गर्नु, बाइक पनि इन्जिन बनाएको छु भर्खर, हाफ इन्जिन, अनि तातोमा धेरै हाँक्न पनि हुँदैन नि त, जुस सुस खान्छु अनि जान्छु। सो मेरो चटपटी चाहिँ बनेर आइसकेको छु गाइस, चटपटी खानुपर्ने हुन्छ अब। दामी छ। म चाहिँ यो रत्नाले डाँडामा आइपुगेको छु होइन, यत्रो बाटो आमामामामा यार कस्तो दुखेको जिउ त। तर यहाँको भ्यू चाहिँ बबाल छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, आगो छ यहाँको भ्यू चाहिँ। बाइक पनि तातेर तातो भएको होला। ओ my God, पुरै नयाँ हो नि त फेरि। अनि राप आएको छ यहाँ। कतिखेर पुग्ने यार काठमाडौँ, कतिखेर पुग्ने, बाटो त्यस्तै डेन्जर छ। तर मजा आइरहेछ गाइज होइन, त्यही हो। तल हेर्नु न कस्तो दामी खेतहरू छ, देखेको छ? म चाहिँ यो टक्क यो पुलमा आइपुगेको छु होइन, बल्ल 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 आइपुगेको छु होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अनुहारको रङ सङ गइसकेको छ गाइज, तल देख्न सक्नुहुन्छ तल। ए आम्मा यस्तो दुखेर यार, जिउ दुखेर त्यस्तै भएको छ होइन, तनाव। कतिखेर पुग्नु यार, गाडी बिग्रेर त लास्ट तनाव भयो नि त। अनि गाडी बिग्रेर बनाउँदा बनाउँदै टाइम गयो। ए अब 4 बज्न आँटिसक्यो, अझै 150 किलोमिटर बाँकी होला है लगभग। सो एनिवे गाइज मजा आइरहेको छ होइन, यहाँ बसेर टक्क एकचोटि भिडियो बनाइदिउँ भनेर अनि म बसेको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ एकदम बबाल छ है, फेरि एकदम बबाल छ होइन। त्यही हो गाइजहरू त के भन्नु, अब जिउ चाहिँ पुरै दुखिरहेको छ, कत्रो डाँडा हो यो। अब चाहिँ कतिखेर काठमाडौँ पुग्नु भन्ने भइरहेको छ। म चस्मा लाउँदा कस्तो देख्छु हौ मलाई। ए यस्तो पनि दिन आउँदो रहेछ यार, यस्तो बिग्रेर गाडी बिग्रेर यार, म त यार फर्स्ट टाइम यस्तो भएको हो। कसम म त घर फर्केर हिँडिरहेको थिएँ अनि फेरि बनाएर आएको नि म, खास घर हिँडेको मान्छे हो म त। है गाइस भ्लगमा हेर्दै गर्नु होला अगाडि अगाडि पनि के के हुन्छ होइन। अहिलेलाई चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ, किनकि अब धेरै बेर बस्नु पनि भएको छैन, बस्न त मन छ बट के गर्नु होइन, यस्तै हो। के ठाउँमा हो के ठाउँमा आइपुगेँ, अनुहार हेर्नु न हो, राम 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 राम। तर भ्यू चाहिँ बवाल देखेँ अनि रोकेको होइन, यतातिरको दामी देखिन्छ हेर्नु नि। औ ब्युटिफुल, दामी सिन देखेर रोकेको। तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ। जोस् मजै आइरहेछ आजको राइड। गाडी तातो भएको छ है, यत्रो धन्न ल्याइ पुरा यार, 8000 खर्च गरेर भयो भने।
सो म चाहिँ यहाँबाट अब जानुपर्ने हुन्छ गाइज होइन। सो गाइज म फाइनली रुममा आइसकेको छु होइन, अघि नै। अनि त्यसपछि म पुरै थाकेर आएको थिएँ क्या, बल्ल बल्ल आइपुगेको होइन, 7:30 बजीतिर त्यस्तो साँझ परिसकेको थियो। अनि पुरै बल्ल बल्ल आइपुगेको रुममा, अनि कस्तो थकाइ लागिरहेको थियो, बोका दिएँ, हल्का फ्रेस भएँ। अनि बस खानासाना बनाएर खाइसकेको छु मैले चाहिँ होइन। अनि थकाइ लागिरहेछ, अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने त माया गरिरहनु भएको छ। सबैजनालाई thank you so much for watching यतिखेरसम्म भन्न चाहन्छु होइन। र अरू त अब नयाँ नयाँ भ्लगहरू आउनेछ अब होइन रेलीमा भन्दै अहिलेलाई चाहिँ गुड नाइट एभ्री वान। एकदमै थाकेको छु म चाहिँ है आज, एकदम आजको ब्याड दिन होइन, यस्तो दिन त आज सबै कहिले आएको थिएन क्या, यस्तो ब्याड दिन भयो आजको दिन भन्दै यस्तो ब्याड दिनले नै नयाँ अर्को के भन्छ ल्याउँछ अरे के भन्दै everyone good night everyone है। सबैजना thank you so much for watching यतिखेरसम्म।